आफ्नै बाटोमा होली जिउन थालेको।
ल यहाँहरूको इन्डियाको यात्रा सुखद होस् होइन सबैलाई।
के किन्दैछौ तिमीले? क्या है ये?
यो चाहिँ नेपालको अम्बा, इन्डियामा भन्छन् बेलौती।
अम्बा बेलाउती। इन्डियामा भन्दैनन् बेलाउती, इन्डियामा अम्बा भन्छ।
नासिकबाट मुम्बई जाँदा हेर्नुहोस् त यस्तो सुन्दर पहाड, वाउ।
एकदम राम्रो छ, धेरै मिठो छ, टेस्टी छ।
यात्राको क्रममा देखे यस्ता सुन्दर सुन्दर ठाउँहरू, हेर्नुहोस् त कस्तो राम्रो। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो प्रीति स्वर्णकार फेसबुक पेज र युट्युबमा। आज हामी जाँदैछौँ नासिक देखि मुम्बई प्रोग्रामको लागि। यहाँनिर चाहिँ उहाँ सर महाराजाले यसरी सुतिराख्नु भएको छ अझै। र बिहानको 6 बजे चाहिँ हामी यहाँबाट निस्किँदैछौँ र यहाँनिर होटेलको स्टाफ भाइले चाहिँ मेरो ब्याग तल लिएर जाँदै हुनुहुन्छ र अब हामी निस्किनेछौँ। यहाँनिर चाहिँ हाम्रो दिलबहादुर थापा सर बसिसक्नु भएको छ, हाम्रो कमल विशी माइन्दाई गायक, यहाँ अगाडि बहिनीहरू, यहाँनिर तेजेश सर पनि हुनुहुन्छ र हाम्रो गाडी चाहिँ यहाँनिर छ।
3000को खालि त्यो काँच मात्रै हालेको
अब चाहिँ हामी जान्छौँ केही समय। उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ, हाम्रो आफै नेपाली दाई हुनुहुन्छ र यहाँनिर चाहिँ हामी बसेका छौँ। अरू चाहिँ अर्को गाडीमा जानुभयो, यहाँनिर पछाडि बसिरहेको छिन् बहिनी र हामी चाहिँ अगाडि बसिरहेको छौँ। यतातिर भाइ सुतिराख्नु भएको छ र अब चाहिँ हामी जाँदैछौँ नासिक देखि मुम्बईतर्फ। अब यस्तो रमाइलो हुनेवाला छ, भिडियोलाई पुरा हेर्नुहोला। हामी जाँदाखेरि बाटोमा यस्तो राम्रो पहाडहरू देखियो, हेर्नुहोस् त कस्तो राम्रो, नेपाल गए जस्तो लाग्यो। एकदमै धेरै खुसी लाग्यो यस्ता यस्ता पहाडहरू देख्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ मलाई। र यहाँनिर चाहिँ अगाडि अगाडि गाडीहरू, ठुल्ठुला गाडीहरू गइरहेछन्, डाँडा काँडा हरियाली यस्तो राम्रो भयो। तपाईँले हेर्नुहोस् त यहाँनिर यस्तो राम्रो क्या नेपाल जस्तो लागिरहेछ र कुहिरो पनि लागिरहेको थियो, चाहिँ यस्तो राम्रो कुहिरो लागिरहेको।
तपाईँको सकेपछि होइन आइहाल्छ। 20 देखि 25 सेकेन्डको राम्रो बनाएर हालिदिउँला। अनि त्यसपछि कन्टिन्यू दैनिक जस्तो तपाईँको वार्षिकमा 300।
अनि उहाँहरूले चाहिँ हामी त नेपाल आयौँ जस्तो लागिरहेछ, हामी नेपाल आयौँ है भनेर चाहिँ रमाइलो गरिराख्नु भएको थियो। प्रियन सुतिरहेको थियो र यतानिर चाहिँ पुरन सरहरू र दिलबहादुर सरहरू हुनुहुन्छ। र यहाँनिर चाहिँ कुहिरो लागेर है, धुरी लागेर यस्तो राम्रो देखिरहेको कि नेपालको जस्तै, नेपाल गए जस्तै फिल भइरहेको थियो। सो अनि यहाँनिर चाहिँ रोड हेर्नु न, यस्तो राम्रो यस्तो सुन्दर रोड देखिरहेछ। हाम्रो नेपालमा यस्ता यस्ता रोडहरू कमै मात्रामा देख्न पाइन्छ है। यहाँ इन्डियातिर यस्तो विकसित हुन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ कस्तो राम्रो। यति बेला प्रियस उठ्यो र उठेर चाहिँ उसलाई चाङ्गरै लागिरहेको थिएन। मौसम चेन्ज भएर पनि सबैलाई गाह्रो भइरहेछ, रुगा लागेर घाँटी दुखेर।
तिमी कसकी छोरी हो? किन आवाज अर्कै आएछ तिम्रो आज? के भयो? हाँ? के भएर? अलि ठुलो आवाजमा बोल न। आवाज आउँछ हान्न। कहाँ जानु लाग्छौ?
प्रियन्सको पनि पुरै घाँटी बसिसकेको छ कि चिसो पानीले गर्दा, यताउति मौसमले गर्दा मलाई पनि त्यस्तै भइरहेछ, गाह्रो भइरहेछ। सो यति बेला चाहिँ हामी
सक्यो यति बेला मुम्बई मुलुडमा। यतिखेर के किन्दैछौ तिमीले? क्या है ये?
यो चाहिँ नेपालको अम्बा, इन्डियामा भन्छन् बेलौती।
अम्बा बेलाउती। इन्डियामा भन्दैनन् बेलाउती, इन्डियामा अम्बा भन्छन्, नेपाल अमृत। अमृत।
नेपालको इन्डियामा अमरुद, नेपालमा अम्बा। हजुर खानुहुन्छ?
के चाहियो तिमीलाई?
एकदम राम्रो छ, धेरै मिठो छ,
टेस्टी छ। कस्तो खाएको छैन बेलौती भोकले मान्छेलाई पुरा।
यति बेला चाहिँ हामीलाई बोलाउनु भयो केही मुम्बईमा रहनुभएका नेपाली दाजुभाइहरूले र हामी उहाँ गयौँ। र यति बेला अञ्जली र यता शर्मिला, मायान दाई होइन, कमल विश्व दाईले उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ।
उहाँहरूलाई तेजसजीलाई उहाँले आग्रह गर्नुभयो। यो सबै उहाँहरूको व्यवस्था हो। सम्भवतः नेपालबाट जति कलाकार आयो दाइले यहाँ बोलाएर सम्मान गरेर पठाउनुहुन्छ। सबै जति पनि नेपालबाट अब बोलाउन आए नेपाल, उहाँकै घरमा आएर उहाँले सम्मान गरेर पठाउनु भएको उहाँको घर दाइले।
बाबु अलि अगाडि खिच बा, अलि अगाडि सबैलाई फोकस गर।
अनि ल उतापट्टि जानु न, कहाँ जानुभयो? माला हालिदिनु न, लाज माने जति लुक्ने पर माला हालिदिनु परेन टिका लगाएपछि।
ताली बजाउनु।
दाइले दोस्रोलाई उडाउँदै हुनुहुन्छ त। ल माला हालिदिनु ल, उहाँ टिका लगाइदिनुहुन्छ दोस्रो।
बाबु यहाँबाट खिच, यहाँ माथि बस बाबु, यहाँ माथि खिच, हो त्यहाँबाट खिच, सबैको देखा है, जसलाई लगाउँछ उसले देखा।
ल ताली। ल यहाँहरूको इन्डियाको यात्रा सुखद होस् होइन सबैलाई।
बच्चा गर्दैछौँ, राम्रो चाहिँ हेर्छौँ तिमीहरूको पनि युट्युबमा अहिले म पनि भर्खरै काठमाडौँमा थिएँ, साउन महिनामा।
नमस्कार है, तपाईँको आशीर्वाद लागोस्।
सो उहाँहरूको कार्यक्रम सकिसके पछाडि फेरि हामी लाग्यो अर्को घरतर्फ, भन्दा पनि हामीलाई अर्को रुममा रेडी हुनको लागि लिएर जाँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ उहाँहरूले यस्तो मिठो नेपाली खाना बनाउनु भएको रहेछ, म कसरी बयान गरौँ है। खसीको मासु र त्यसै गरी साग, अनि साग पनि तोरीको जस्तो जस्तै लागिरहेको थियो मलाई। र त्यसै गरी अचार छ, आँपको अचार, दाल, सलाद, यति मिठो खाना खुवाउनु भयो। त्यस पछाडि हामी रेडी भएर यहाँनिर आइसकेका छौँ। यस्तो रमाइलो तरिकाले उहाँहरूले स्वागत गरिसके पछाडि कार्यक्रम सुरु भयो। यति बेला अञ्जली अधिकारी, चर्चित मोडेल अञ्जली अधिकारीको प्रस्तुति हेर्न सक्नुहुनेछ। आगलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतमा चाहिँ ऊ नाच्दैछिन्, कस्तो राम्रो।
आफ्नै आफ्नै बारमा होली जिउन थालेको, पहिलो आँसुले छोडेपछि रुन थालेको। यो गीत पनि तपाईँले रुचाइदिनु भएको थियो। सबै उठ्नुपर्छ एकछिनमा। म बिचमा पनि आउन सक्छु, तर आयोजकले मलाई चाहिँ हेरविचार गर्नु।
सबैको आफ्नो प्रस्तुति सकिसके पछाडि हामी फेरि साँझ नै फर्किँदैछौँ अहमदाबादको यात्रामा। गुजरात अहमदाबाद केही समयमा हामी फर्किनेछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर माइल दाले अझ रमाइलो गरिराख्नु भएको छ।
यो गीत पनि तपाईँले रुचाइदिनु भएको थियो। सबै उठ्नुपर्छ एकछिनमा।
हामीसँग समय छैन र अब हामी निस्किँदैछौँ। 10 बजेको फ्लाइट छ।
छोरी अहिले आउँछ भाइ छोरी। हस् हजुर बाई जाने। पैसा दिएछ बाबालाई, चक्लेट के के खाए। हस् नरु नरु बाबा।
करिब 3-4 दिनको सँगैको यात्रा पछाडि प्रिन्सहरू चाहिँ गोवा फर्किँदैछन्। कस्तो रोइरहेको थियो बाबु चाहिँ। र हामी चाहिँ अहमदाबाद जाँदैछौँ प्रोग्रामको लागि। यति बेला चाहिँ हामी त्यहाँबाट निस्किँदैछौँ र उहाँहरूको फ्यानहरू कमल दाई, अञ्जली, शर्मिलाहरूको फ्यानहरू चाहिँ यहाँ हुनुहुन्छ। अब योभन्दा पछाडिको भ्लग चाहिँ अर्को भिडियोमा है त। Thank you.